आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। तयारीका क्रममा अधिकांश जिल्लामा चुनावका लागि आवश्यक सामग्री पुगेका छन्। यस्तै केही दिनभित्रमा नै आवश्यक सबै जनशक्ति पनि पुर्याइने निर्वाचन आयोगले जनाएको छ।
आगामी फागुन 21 गते देशभर एकै चरणमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 75 जिल्लामा निर्वाचन सामग्री सहित मतपत्र समेत पुर्याइएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँ र भक्तपुर बाहेक सबै जिल्लामा मतपत्र सहितका आवश्यक सामग्री पुगिसकेका छन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले निर्वाचनका लागि आवश्यक पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फका दुवै प्रकारका मतपत्रहरू 75 जिल्लामा पुर्याइएको बताउनुभयो। उहाँले दुर्गम र हिमाली जिल्लाहरूलाई प्राथमिकतामा राखेर केही दिनदेखि नै ढुवानी सुरु गरिएको समेत जनाउनु भएको छ। आयोगका अनुसार काठमाडौँ र भक्तपुर जिल्लाका लागि भने नजिकको दूरी भएकाले बिहिबार मात्र निर्वाचन सामग्री र मतपत्र निर्वाचन कार्यालयमा पुर्याइनेछ। ढुवानी कार्यमा नेपाली सेनाको सुरक्षामा स्कर्टिङ प्रयोग गरिएको र हालसम्मको ढुवानी प्रक्रिया सुरक्षित र व्यवस्थित रूपमा सम्पन्न भएको समेत आयोगले जनाएको छ। यसपटक प्रतिनिधि सभाका लागि 165 प्रत्यक्ष र 110 समानुपातिक सीटका लागि मतदान हुँदैछ। आयोगले मतपत्रसँगै स्वस्तिक छाप, मतपेटिका, लाहा, मसी लगायत 60 भन्दा बढी प्रकारका निर्वाचन सामग्रीहरू जिल्ला जिल्लामा पठाएको छ। फागुन 17 गते भित्रमा सबै मतदान केन्द्रहरूमा कर्मचारी र सामग्री पुर्याउने लक्ष्य आयोगको छ। यसैबीच प्रतिनिधि सभा सदस्य चुनावमा लुटिएका हतियार, फरार कैदीबन्दी र सामाजिक सञ्जालको दुरुपयोग प्रमुख सुरक्षा चुनौतीको रूपमा रहेको अध्ययनले देखाएको छ। नेपाल कानून समाजले 35 जिल्लाका 33 पालिकामा गरेको अध्ययनले साइबर बुलिङ र सामाजिक सञ्जालमा फैलिने द्वेषपूर्ण र भ्रामकपूर्ण सामग्रीलाई मुख्य जोखिमका रूपमा औँल्याइएको छ। नवयुवा आन्दोलनका क्रममा सुरक्षाकर्मीमाथि भएको आक्रमणका कारण मनोबलमा परेको असरलाई पनि सर्वेक्षणले जोखिमका रूपमा पहिचान गरेको छ। तर पनि 71% मतदाता र 91.7% सुरक्षाकर्मी आगामी फागुन 21 गते तोकिएकै मितिमा चुनाव हुनेमा विश्वस्त देखिएको अध्ययनले देखाएको छ। नेपाल कानून समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानका अनुसार सुरक्षा निकायको चुस्त तयारीले मतदातामा उच्च भरोसा जागेको छ। अध्ययनका क्रममा मतदाताले यो चुनावलाई विगतको भन्दा भिन्न र विशिष्ट मानेका छन्।